बालुवाटारको ललिता निवास प्रकरणमा मुछिएका आरोपी विरुद्ध केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीमा 175 जना विरुद्ध ठगी मुद्दा दर्ता भएको छ। सीआईबीका प्रमुख डीआईजी निरज शाहीका अनुसार गृह मन्त्रालयको जाहेरीको आधारमा उनीहरू विरुद्ध ठगी मुद्दा दर्ता भएको हो। यससँगै सीआईबीलाई आरोपित बनाइएकालाई पक्राउ गरेर थप अनुसन्धान अगाडि बढाउने बाटो खुलेको छ। केही दिन अघि प्रकरणका आरोपित विरुद्ध गृह मन्त्रालय अन्तर्गतको समरजङ कम्पनीले जग्गा हडप्ने र व्यक्तिका नाममा लालपूर्जा बनाउन भूमिका खेल्ने पूर्व उपप्रधानमन्त्री विजयकुमार गच्छदार सहित 4 पूर्व मन्त्री, 3 पूर्व सचिव सहित 172 जनामाथि मुलुकी ऐन 2020 र मुलुकी अपराध संहिता ऐन 2074 अनुसार ठगी र कृत्यको अभियोगमा किटानी जाहेरी दिएको थियो। ललिता निवासको जग्गा सुवर्ण शमशेर तथा उनका आफन्तबाट 2021 सालमा सरकारले मुआवजा दिएर गृह मन्त्रालयको सरकारी कार्यालय समरजङ कम्पनीको रेखदेख र स्वामित्वमा रहने गरी कायम गरेको थियो। जग्गा हत्याउन 2049 सालमा 48 जना, 2061मा 21 जना, 2066मा 66 जना र 2069मा 37 गरी 172 जनाले कृत्य र ठगी गरेको भन्दै सीआईबीले आरोपितमाथि मुद्दा चलाउनु पर्ने राय गृहलाई दिएको थियो। आरोपित अदालतबाट दोषी ठहरिए 10 वर्षसम्म कैद, हिनामिना भएको सम्पत्ति जफत, त्यही बमोजिम बिगो खुले बिगो बराबर जरिवाना हुन सक्ने अवस्था रहेको छ। यसअघि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले माघ 22 गते गच्छदार सहित 110 जनालाई बिगो र कैद तथा 65 जना विरुद्ध जग्गा फिर्ताको माग दावी सहित विशेष अदालतमा आरोपपत्र दायर गरिसकेको।